लिपस्टिक पनि एउटा महिलालाई जुन शब्द निकाल्नु भएको छ, एउटा पिल्स हामी बच्चा बुच्ची बिहा भएको महिलाले बच्चा बुच्ची नपाउनको लागि या त 1-2 वर्ष नपाउनको लागि हामीले जुन पिल्स खाउँछौँ त्यो पिल्स पनि यो महिलाले खाने भनेर जुन उहाँले बोली बोली हिँड्नु भएको छ र महिलाहरूको लागि यति नराम्रो शब्द उहाँले बोल्नुभएको छ। सरकार मौन छ, किन हो मलाई थाहा छैन। मलाई के लाग्छ भने यो नेपाल कम्युनिस्ट पार्टीका जुन मेयर हुनुहुन्छ, यो मेयर चाहिँ यो साँडे हुन्छ, साँडेलाई डामेर छोडेको साँडे, नेपाल कम्युनिस्ट पार्टी भनेर डामेर छोडेको साँडे चाहिँ मेयर द्वारिकालाल चौधरी हामीले देखिसकेका छौँ। म के भन्न चाहन्छु भनेदेखि अब आउने युवाहरूले हाम्रो पार्टीमा आउँदाखेरि के हेरेर आउने? अब यो पार्टीमा आउँदा धेरै युवाहरू आउँछन्, किन भनेदेखि यो पार्टीमा नेपाल कम्युनिस्ट पार्टीमा आउँदाखेरि जे पनि बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ भन्ने उनीहरूको मनोबल बढिसकेको छ। अब यो पार्टी देश हाँक्ने होइन, अब यो अराजकतातिर यो लागिरहेको छ। त्यही कारणले म के भन्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टीलाई तपाईँहरूले लिनु पर्यो यो जुन यो अहिले मेयरको जुन उहाँले जुन हरकत गर्नुभएको छ कि सुधार्न सक्नु पर्यो, कि पागलखानामा गएर भर्ती गर्न सक्नु पर्यो, कि भन्नु पर्यो यो सरकारले हामी त्यही क्याटेगोरीको, हाम्रो नीति र सिद्धान्त त्यही हो, हामी त्यसैमा हिँड्नेछौँ भनेर नेपाल कम्युनिस्ट पार्टीले स्वीकार गर्नु पर्यो, नभए पागलखानामा लिएर जानु पर्यो। म महिला दिदीबहिनीहरूलाई अचम्म लागिरहेछ, हाम्रो सत्तापक्ष महिला दिदीहरू केही बोल्नुहुन्न, मौन हुनुहुन्छ। उहाँले सोच्नुभएको होला हामीले बोल्यो भने भोलि हामी मन्त्री पाउँदैन भनेर बोल्नुभएको छैन होला, तर यो गलत कुरा हो। हरेक महिलाले आफ्नो हक अधिकारको लागि लड्नुपर्छ र यस्ता मेयरलाई कहाँबाट कठालो पक्रेर घिसार्नुपर्छ भन्दै म सभामुख महोदय मार्फत यो सम्बन्धित निकायमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दै धन्यवाद।